सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जय जय सीताराम। उत्तिष्ठत जाग्रतः प्राप्य वरान्नि बोधत। उठ्नुस्, जाग्नुस् र तयार हुनुहोस् राम राज्यको महान अभियानमा। यो अभियान तपाईको पनि हो, मेरो पनि हो र हामी सबैको हो। त्यसैले आउनुहोस्, देवभूमि नेपालबाट विश्वलाई सन्देश दिने यो रामराज्य अभियानमा सहभागी हुनुहोस्। रामराज्य के हो, रामराज्यका कस्ता विशेषता छन्, त्यो कुरा जान्न हामी पशुपतिनाथ स्थित राम मन्दिरको नजिकै रहेको स्वर्गद्वारी परम्पराको भागवत सन्यास आश्रममा जाउँ। त्यहाँ हामी जलवायु विज्ञ डाक्टर गणेश आचार्यका कुरा सुनौँ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
रामराज्य, भगवान रामचन्द्र त अनादि हुनुहुन्छ। रमन्ते योगिनो यत्र भनेर त हामीले पढेका छौँ। जुन निर्गुण भगवान रामचन्द्रको प्रतिपादन गर्यो भने रमन्ते योगिनो यत्र, सगुण रामचन्द्रको प्रतिपादन गर्यो भने भगवान दाशरथी राम, अर्थात् अयोध्याका चाहिँ रामचन्द्र हुनुभयो, सीताजीका हामी सबैले चाहिँ वन्दना गर्ने सगुण साकार भगवान रामचन्द्र भनेपछि अब सबभन्दा पहिले त राज्यको उत्पत्ति कहाँबाट भयो भन्ने कुरा पनि बडो महत्त्वपूर्ण कुरा छ। स्टेट बिल्डिङ भन्दो रहेछन् अङ्ग्रेजीमा। त्यो के छ भने यही कुरा राज्य कसरी उत्पत्ति भयो, प्रादुर्भाव भयो भन्ने कुरामा चाहिँ उसले युधिष्ठिरले भीष्मलाई सोद्धाखेरि भीष्मले भन्नुभएको छ, सबभन्दा पहिले त न राज्यम न च राजासिन न दण्डो न च दाण्डिकः न दण्ड्यो न च दाण्डिकः धर्मेणैव प्रजा सर्वा ध्रियन्ते स्म परस्परम। सबभन्दा पहिले त के थियो भने सबै एक आपसमा धर्मले नै सबैलाई रोक्थ्यो, अर्थात् छुट्टै राज्यको कल्पना पनि थिएन, त्यस्तो किसिमको समयको थियो। तर पछि गएर क्रमशः के हुन थाल्यो भने त्यहाँ मात्स्य न्याय हुन थाल्यो, ठुलाले सानालाई दबाउने। त्यस पछाडि चाहिँ न्याय पद्धति पनि अनुकूल नगइसकेपछि राजानम असृजत प्रभु, भगवान ब्रह्माजीले राजाको सृजना कहाँबाट गर्नुभयो भनेपछि जहाँनिरबाट मात्स्य न्याय सुरु भयो त्यहाँनिरबाट मात्स्य न्याय भनेको ठुलोले सानालाई दबाउने। जस्तै हाम्रो रोगहरू छन् नि त, यो रोग कहाँबाट आयो त? के भगवान्ले रोग उत्पन्न होइन। ह्रस्यतितु कृतयुगे केशाञ्चित साम्पन्निकानां शरीर गौरवम आसीत्, शरीर गौरवात् श्रमः श्रमात् आलस्यम। ह्रस्यतितु कृतयुगे, जब सत्ययुगको अन्तिम अन्तिमतिर आउन थालियो, केशाञ्चित साम्पन्निकानां शरीर गौरवम आसीत्, मान्छेहरू मोटाउँदै गए, टन्न खाने मोटाउने काम नगर्ने। केशाञ्चित साम्पन्निकानां शरीर गौरवम आसीत् शरीर गौरवात् श्रमः श्रमात् आलस्यम। श्रम भनेको यहाँ चाहिँ अल्छी मान्ने भनेको हो र त्यसबाट आलस्य पैदा भयो र रोग यसरी पैदा भएको हो भनेर चाहिँ रोगको विषयमा यस्तो किसिमको शास्त्र वचन छ। त्यसै गरेर राज्यको चाहिँ सृजना पनि कहाँबाट भयो भने पहिले राज्य थिएन, न राज्यम न च राजासिन न दण्डो न च न दण्ड्यो न च दाण्डिका धर्मेणैव प्रजा सर्वा ध्रियन्ते स्म परस्परम, यस्तो थियो। तर पछि गएर मात्स्य न्याय हुन थालेपछि त्यस पछाडि चाहिँ राजधर्म आदि सुरु भएको हो। र राजधर्मको परिपाटीमा हजुरले श्रीमद् भागवतमा हेर्नुभयो भने यथा यथम निवसन्ति स्म, पृथु महाराजले चाहिँ के भन्नुभएको छ भने प्राक पृथुभन्दा पहिले चाहिँ जसलाई जहाँ मन लाग्यो त्यहाँ बस्नुहुन्थ्यो, किनभने त्यहाँनिर राज्यको भर्खर भर्खर राज्यको, किनभने राज्यको आवश्यकतै थिएन, सबै आनन्दमा थिए पृथुभन्दा अगाडि बेनदेखि बाहेक। त्यस पछाडि भनेपछि त त्यहाँनिर चाहिएन। जब पृथु महाराज आउनुभयो, पृथु महाराज आइसकेपछि उहाँले नगर आदि इत्यादिको चाहिँ कल्पना गर्नुभयो। पृथु महाराज आइसकेपछि नगर आदि इत्यादिको कल्पना गर्नुभयो। यो श्रीमद् भागवतको चतुर्थ स्कन्धमा हजुरहरूले हेर्नु, किनभने मैले त्यसलाई किन यी चिजहरूलाई मैले अलिकति भन्ने प्रयास गरिरहेको छु भने भगवानको नाम श्रीमद् भागवत भनेको त भगवानको चाहिँ देह हो, त्यो कुनै वाणी अथवा कुनै किसिमको ग्रन्थ होइन। ग्रन्थ भन्यो भने हाम्रो ठुलो भुल हुन्छ।
श्रीमद्भागवत भनेको भगवानको चाहिँ शाब्द स्वरूप हो, त्यो स्वरूपको पनि चिन्तन होस् र राज्य कसरी कहाँबाट आयो भन्ने विषयमा पनि चिन्तन होस् भनेर हामीले यदि हेऱ्यौँ भने पृथु महाराजले सुरुमा जसरी गाईलाई चाहिँ दोहन गर्नुभयो भन्ने कुरा आउँछ, त्यो गाई दोहन गर्दाखेरि सबभन्दा पहिले नगर आदि इत्यादिको कल्पना चाहिँ पृथु महाराजले गर्नुभयो। प्राक पृथु, पृथुभन्दा पहिले चाहिँ के थियो भने कुनै किसिमको नगर आदिको थिएन। यथा यथम भनेर भनेको छ त्यहाँ स्पष्ट शब्दमा आफ्नो रुचि अनुसार चाहिँ मान्छेहरू बस्थे। नगर आदिको कल्पना चाहिँ पृथुबाट भयो। क्रमशः सबै चिज क्रमशः हुँदै जान्छ। हजुरहरूले चतुर्विंशति चाहिँ भगवानका चाहिँ अवतारहरू हेर्नुभयो भने पहिले त ब्रह्मस्वरूप हुनुहुन्थ्यो भगवान, त्यस पछाडि क्रमशः क्रमशः मत्स्य कूर्म भगवान रामचन्द्र आउनु, यसरी त्यसलाई चाहिँ इभोल्युसन अर्थात् एक पछाडि त्यस पछाडि त्यस पछाडि आउने हो। यही प्रक्रियामा राज्यको पद्धति पनि त्यही हो। राज्य थिएन, राज्य सुरु भयो, नगर सुरु भयो, त्यस पछाडि दण्ड सुरु भयो, धर्म अर्थ काम मोक्ष आदि इत्यादि विषयहरू आए। र राज्यमा कर पनि हुन्छ। कर भनेको आफूले कमाएको निश्चित भाग तिर्नुपर्ने, राज्यका लागि दिनुपर्ने, तिर्ने होइन दिनुपर्ने। र त्यो करको प्रसङ्ग कसरी गर्ने भन्दाखेरि बडा मिठो प्रसङ्ग छ। भीष्म पितामहले चाहिँ युधिष्ठिरलाई भन्नुहुन्छ, कर त्यसरी राजाले लिनुपर्छ। राम राज्यमा त्यस किसिमको कर थियो, जसरी माउलीले पुष्पलाई गएर त्यहाँबाट रस लियो भने पुष्पलाई हानि हुँदैन, तर यतातिर मधु पनि बन्छ। ठिक त्यसै गरेर सम्पूर्ण व्यक्तिहरूबाट त्यसरी कर लिनुपर्छ जसरी माहुरीले उसबाट पुष्पबाट रस लिन्छ, त्यसरी लियो भने त्यो राज्य चाहिँ सबल राज्य हुन्छ भनेर भन्नुभएको छ। र राज्यको संरचना, भगवान रामचन्द्रको राज्यको मूलभूत संरचना, जसरी घरहरू बन्यो भने घरहरू पिलरमा, आजभोलि घरहरू दुई तरिकाले बन्छन्, एउटा वाल सिस्टम बन्छ, जो चाहिँ भित्ताहरूमा सबै भार बन्छ, त्यसकारण भित्ताहरूलाई बलियो बनाउनु पर्ने हुन्छ। अर्को पिलर सिस्टम हुन्छ, सम्पूर्ण शक्ति गएर पिलरमा जोडिन्छ। त्यस्तो राम राज्यको पिलर भनेको एउटा हामीले वाल्मीकि रामायणमा एउटा श्लोक पाउँछौँ, रामे राजनी धर्मज्ञ सर्वभूत सुखावहे। एक एक शब्दहरू विवेचन गर्न योग्य छन्। भगवान रामचन्द्रको चाहिँ राज्यमा सर्वभूत सुखावहे, सम्पूर्ण भूतहरू त्यसमा प्रसन्न हुन्थे। अब किनभने द्विपदभन्दा चतुष्पदभन्दा द्विपद, द्विपदभन्दा मनुष्य, मनुष्यभन्दा अझ श्रेष्ठ यसरी बन्दै जान्छ, किनभने चैतन्य बढ्दै जान्छ। ठिक त्यसै गरेर सम्पूर्ण प्राणीहरूलाई कष्ट या सुखको अनुभूति हुन्छ। सुखको या कष्टको अनुभूति सम्पूर्ण प्राणीहरूलाई हुन्छ। हजुरहरूले चाहिँ पुराण आदि इत्यादि पढ्नुभयो भने हिमाल, पहाड, वृक्ष आदि इत्यादि, जल आदि सम्पूर्ण चिजहरूमा एक खालको चैतन्य छ। त्यो चैतन्यको हामीले अनुभूति गर्छौँ गर्दैनौँ त्यो कुरो बेग्लै हो, तर त्यो चैतन्य छ। त्यो चैतन्यलाई पनि सुख थियो रामराज्यको पालामा। अहिले त ह्युमन राइट्स भनेको छ, मानवाधिकार भनेको छ, मानवको लागि मात्रै कुरा छ। हजुरहरूले हेर्नुभयो भने आजभोलि प्राणीहरूलाई, गौमाता, हामीले अन्य किसिमका प्राणीहरूको पनि चाहिँ वध भनेको त अत्यन्त सामान्य मानिन्छ। हजुर हामीले हेरेका छौँ, दैनन्दिनमा देखिन्छ। तर भगवान रामचन्द्रको बेलामा त्यो होइन, मानवाधिकार भन्ने प्रश्नै होइन। सर्वभूत सुखावहे, यही नै रामचन्द्रको चाहिँ राम राज्यको पिलर, जुन अगाडि मैले भने घरका चारवटा पिलरहरू कसरी रहेका हुन्छन्, पिलरमा सम्पूर्ण भारहरू कसरी आइरहेको हुन्छ, त्यसै गरेर त्यसकारण भगवान रामचन्द्रले निचोडमा के भन्नुहुन्छ भने भूयो भूयो भाविनो भूमि पालान नत्वा नत्वा याचते रामचन्द्र। भगवान साक्षात् रामचन्द्रले पनि भविष्यमा आउने विभिन्न शासन पद्धति त विभिन्न खालका आउँछन् हैन, पृथ्वी त यही हो, तर शासन पद्धति त धेरै आउँछन्। त्यसरी भविष्यमा आउने थुप्रै राजाहरूलाई भूयो भूयो भाविनो भूमि पालन नत्वा नत्वा याचते रामचन्द्र। याचना गर्ने व्यक्तिले त नमस्कार गर्नु पर्यो, होइन भने त उसले उहाँले गर्नुभएका कुराहरूलाई मान्छेले विश्वास गर्दैनन्, श्रद्धा रूपमा लिँदैनन्। त्यसकारण उहाँले भन्नुहुन्छ नत्वा नत्वा याचते रामचन्द्र। यद्यपि म आज चक्रवर्ती सम्राट हो यहाँको, तथापि आउने राजाहरूलाई म पटक पटक प्रणाम गरेर तपाईहरुलाई के भन्छु भने भूयो भूयो भाविनो भूमि पालन नत्वा नत्वा याचते रामचन्द्र सामान्योयं धर्म सेतुर नराणाम काले काले पालनीयो भवद्भि। यो जुन धर्मरूपी जुन सेतु छ, सेतु भनेको राम सेतु भन्ने सुन्नुभएको होला, पुल, त्यो पुल चाहिँ हजुरहरूले सर्वथा चाहिँ गर्नुपर्छ। त्यसकारण अब यी चिजहरूलाई हेरिसकेपछि अब भगवान रामचन्द्रको बारेमा किञ्चित केही विषयहरू हुँदाखेरि भगवान के एक दिन नारद ऋषि र वाल्मीकि ऋषिको भेट भयो र वाल्मीकि ऋषिले भन्नुभयो कि यसो विचार गर्नुभयो, कुनै एउटा यस्तो व्यक्तित्व जसको बारेमा म चर्चा गरेँ भने त्यो चर्चाले मेरो ग्रन्थ पनि बन्छ र सम्पूर्ण लोकहरू पनि पवित्र बन्छन्, त्यस्तो व्यक्ति को होला त? र त्यस्तो व्यक्ति को होला भन्ने पत्ता लगाउनुको लागि त भगवान नारदभन्दा अन्य हुन सक्दैन। किनभने नारद किन भनेपछि विष्णु पुराण पराशर ऋषिले लेख्नुभयो, यो हजुर हामीलाई थाहा भएकै प्रसङ्ग हो। तथापि पिता पुत्रो रभेदयो भनेर चाहिँ अष्टादश पुराण चाहिँ व्यास ऋषिले लेखेको भनिन्छ। 17वटा पुराण जब व्यास ऋषिले लेखिसकेपछि एक दिन बडा चिन्तित भएर बस्नु भएको थियो। नारद आउनुभयो, आइसकेपछि किन चिन्तित हुनुभएको छ? तपाईँले त 17वटा चाहिँ पुराणहरूको चाहिँ रचना गर्नुभएको छ, तपाईँलाई चिन्ता हुनुपर्ने त कुनै विषय छैन भन्दाखेरि चाहिँ अनि नारद उसले व्यास ऋषिले भन्नुहुन्छ, यो भागवतको बडा आनन्दको श्लोक छ, अस्तेव मे सर्वमिदं त्वयोगतं तथापि नात्मा परितुष्यते मे। हजुरले जुन भन्नुभयो नारद प्रभु, त्यो चाहिँ सम्पूर्ण चिज ममा छ। अस्तेव मे सर्वमिदं त्वयोगतं तथापि नात्मा परितुष्यते मे, तैपनि मेरो चाहिँ मन प्रसन्न भएको छैन भनेपछि भगवान त्यसपछि नारदले आफ्ना पूर्व वृत्तान्तहरू भनेर विभिन्न कुराहरू गरेर त्यसपछि तपाईँले यस्तो किसिमको ग्रन्थ बनाउनुहोस्, त्यो ग्रन्थबाट भगवत तत्त्वको चाहिँ विज्ञान तपाईँको हृदयमा पैदा भयो भने त्यस पछाडि तपाईँको भित्र शान्ति हुन्छ। र यो चिज भावी चिज भए तापनि वाल्मीकिजीलाई अन्तःकरणमा थाहा थियो। भन्छन् नि मान्छेले, वाल्मीकिजी त ब्यादा हुनुहुन्थ्यो, उहाँलाई यो त हजुरहरूले वाल्मीकि सम्पूर्ण पढ्नुहोस्। वाल्मीकि पुराणमा, वाल्मीकि के अरे शिव शिव रामायणमा जब उसले वाल्मीकिले आफ्नो बारेमा भन्नुहुन्छ, 100 जन्मसम्म कुनै एउटा कर्म मैले यस्तो देख्दैन जुन मेरो कल्मषयुक्त कर्म होस्। त्यसकारण वाल्मीकि भनेको त्यो जुन पछि आएर कल्पान्तरमा अन्य वाल्मीकिहरू हुनुभयो होला, तर वाल्मीकि रामायणका जुन लेखक वाल्मीकि हुनुहुन्छ, उहाँ वाल्मीकिको त अन्तःकरणमा उद्भासित थियो सम्पूर्ण चिजहरू। त्यसकारण मैले नारदलाई सोधेँ भने हुन्छ भनेपछि नारद पनि गएर सोध्नुहुन्छ, को नारदजीले यथार्थ बताउनुहुन्छ भनेपछि को न्वस्मिन् साम्प्रतं लोके बलवान् कश्च वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः चारित्रेण च को यो त सर्वभूतेषु को हित। फेरि सर्वभूतेषु भन्नुभएको छ उहाँले, ह्युमन राइट्सको कुरो यहाँ छैन, सम्पूर्ण प्राणीको विषयमा कुरो छ। यो चाहिँ रामराज्यको मूल कुरा हो। सर्वभूतेषु को हित विद्वान कः समर्थश्च कश्चैक प्रियदर्शन। त्यति मात्रै होइन, ती सबै चिज भए तापनि आत्मवानको जिता क्रोधो द्युतिमानको नसुयाका, अनसुया भन्ने पनि ज्यादै अत्यन्त ठुलो गुण हो, असूयादेखि रहित हुनु भनेको। असूया जुन छ, ज्योतिमानको नसुयाका कस्य बिभ्यति देवाश्च जातरोषस्य संयुगे, युद्धको अवस्था भयो भने कसबाट देवताहरू पनि डराउँछन्, त्यस्ता व्यक्तित्व को हुनुहुन्छ भनेपछि यी सम्पूर्ण गुणहरूले चाहिँ पूर्ण भएको चाहिँ भगवान रामचन्द्र हुनुहुन्थ्यो। तर त्यस्तो रामचन्द्र पनि हामीले भगवान रामचन्द्रकोबाट जस्तो वेदको संरक्षण गर्ने भनेको के हो? वेदलाई ल्याएर किताबमा लट ट्याक्क राखेर अनि राखिराख्ने भनेको होइन नि। वेदको संरक्षण गर्ने भनेको त वेद अध्ययन गर्ने, त्यसबाट भनेका चिजहरूलाई विवेचना गर्ने, कति आचार्यहरूले त्यसमाथि गर्नुभयो, भविष्यमा पनि कति आचार्यहरू आउनुहुन्छ, त्यसमा छलफल गर्दै जाने, त्यसपछि नै वेद संरक्षित हुन्छ। ठिक त्यसै गरेर अनि चाहिँ धर्मको संरक्षण कसरी गरिन्छ भनेपछि यस्तै भगवान रामचन्द्रले देखाएको मार्गबाट हामी चल्यौँ भने, भगवान रामचन्द्रले कस्तो मार्ग देखाउनु भयो, त्यस्ता रामचन्द्र हुनुहुन्थ्यो। अब राज्य आइरहेछ, यौवराज्य न संयुक्तो मैच्छन्, यौवराज्य न संयुक्तो। अब युवराज्याभिषेक मैले गर्छु भनेर चाहिँ जब दशरथले गर्नुभएको थियो, भोलिपल्ट उहाँ चाहिँ वनवास जान थाल्नुभयो। त्यसबेला पनि उहाँले हामीलाई जीवनमा हामीलाई अत्यन्त ठुलो दर्शन दिनुभएको छ। के दर्शन? फिलोसोफी भन्छन् नि आजभोलि, त्यो दर्शन के दिनुभएको छ भने, प्रसन्न भोलिपल्ट वनवास जाँदाखेरि सामान्य झगडा पऱ्यो भने त हामीलाई कस्तो चाहिँ हामी गर्छौँ, उद्वेलित हुन्छौँ, स्वाभाविक हो, म पनि हुन्छु।
तर भगवान रामचन्द्रबाट सिक्ने गुण प्रसन्नता ज्ञानगताभिषेकत तथा न ममले वनवास दुःखता। प्रसन्नता ज्ञानगताभिषेकत, अभिषेक दिने, भोलि तपाईँलाई चाहिँ राज्यमा राख्ने हो भन्दाखेरि उहाँको मुखमा, मुखारविन्दमा भगवान रामचन्द्रको खासै प्रसन्नता थिएन। किनभने उहाँलाई थाहा थियो यथा पङ्के न पङ्काम्भ सुरया वा सुराकृताम। यथा पङ्के न पङ्काम्भ, हिलो लिएर मैले खुट्टा धुन्छु भनेर हिलो लागेको खुट्टा छ, त्यही खुट्टालाई धुन्छु भनेर त्यो हिलो लागेको पानीले धोयो भने कहिले सफा हुन्छ? कहिले हुँदैन। यथा पङ्के न पङ्काम्भ सुरया वा सुराकृताम, सुरा अर्थात् मदिराबाट राखेको भाँडालाई मैले सफा गर्छु भनेर फेरि अरू मदिरा ल्याएर सफा गर्यो भने हुन्छ? हुँदैन। यथा यो भागवतमा आएको छ, यो बडा युधिष्ठिरले भन्नुभयो, यो कुरो चाहिँ ठ्याक्कै त्यहाँ रामचन्द्रजीकोमा आउँछ, प्रतीत हुन्छ। यथा पङ्के न पङ्काम्भ सुरया वा सुराकृताम। त्यसै कारण यो राज्य चाहिँ ज्यादै गाह्रो हो। राज्यम नैच्छद यति पित्रा दत्तम तद परिणामविद। यति ययातिहरू विभिन्न भाइहरू हुन्थ्यो, पहिले राज्य त ययातिले पाउनु भएको होइन, यतिले पाउनु भएको हो। तर यतिले राज्य किन लिनु भएन? राज्यम नैच्छद यति पित्रा दत्तम तद परिणामविद। राज्य गरिसकेपछि त्यसको परिणाम के हुन्छ भन्ने कुरा यतिलाई थाहा थियो। त्यस कारण होइन पिताजी, मैले त लिँदैन। त्यसपछि अनि कसैले त लिनु पऱ्यो, अनि ययातिले लिनुभयो। भगवान् रामचन्द्रलाई पनि राज्यबाट हुने चिजहरू सबै थाहा थियो, उहाँलाई सुखभोग मात्रै थाहा थिएन। त्यसकारण सबै थाहा भएको हुनाले यदि राज्यमा बसेँ भने मेरो के हुन्छ भन्ने पनि थाहा थियो उहाँलाई। तर वनमा गएँ भने धेरै ऋषिहरूको मैले दर्शन पाउँछु, वनमा गएपछि धेरै ऋषिहरूको दर्शन पाउँछु, सामान्य मान्छेहरूले वनमा कसरी जीवन बिताएका छन् त्यो मैले देख्न पाउँछु। हेर्नुहोस् त कहाँसम्मको छ। त्यसकारण भगवान् रामचन्द्रको मनमा मालिन्य किन आएन वन जाँदाखेरि? किनभने उहाँलाई थाहा थियो राज्यमा बस्यो भने राज्यले दिने सुख र वनमा गयो भने वनमा गएको अनसुईया, अगस्त्य ऋषि, त्यसपछि विभिन्न ऋषिहरूको दर्शन जुन पाउनुभयो त्यो दर्शन सम्भव थियो राज्यमा थिएन। त्यसकारण उहाँले प्रसन्नताम यानगताभिषेक तथा न ममले वनवास दुःखदा मुखाम्बुज श्री रघुनन्दन सदा तुषा मञ्जुल मङ्गल प्रदा। यसबाट हामीले के बुझ्नुपर्छ भने भगवान् राम राज्य भन्यो भने त्यो राज्यको स्तरमा पनि र व्यक्तिगत स्तरमा पनि पर्सनालिटी डेभलपमेन्ट भन्छ नि आजभोलि अङ्ग्रेजीमा, हामीले वैयक्तिक विकास कसरी गर्ने भन्ने कुरामा भगवान् रामचन्द्रबाट यो सिक्नुपर्छ। रामचन्द्रले कसरी वनवासलाई आफ्नो अत्यन्त कल्याण देख्नुभयो। त्यति मात्रै होइन, जब वनमा जानुभयो, गइसकेपछि उहाँ सबरीकोमा जानुभयो। सबरीमा गएर खाएको सबैलाई थाहा छ, सबरी को हुनुहुन्थ्यो भन्ने पनि यहाँहरूले थाहा पाउनु भएको छ। सबरीलाई दर्शन दिनुभयो। सबरी गुरुप्रति कति भक्ति हुनुपर्छ भन्ने कुरा सबरीबाट सिक्नुपर्छ। र अहिले हाम्रो जो गुरु हुनुहुन्छ उहाँ गुरुबाट पनि मैले सिक्छु। गुरु यही प्राङ्गणमा मैले उहाँ गुरुको पहिलो पटकको दर्शन मेरो, मैले यदि सम्झेको ठिक छ भने 2044 सालमा हो। त्यस बेलामा पनि उहाँको जुन गुरुभक्ति थियो 2044 सालमा है, लगभग मैले कति वर्ष भयो त्यो हजुरहरूले हेर्नु, मैले पहिलोपटक अहिले हाम्रो अगाडि जो गुरु विद्यमान हुनुहुन्छ उहाँको दर्शन यही हाम्रो यज्ञशाला अगाडि मैले पाएको थिएँ 44 सालमा। आज 82 साल हो। आज 82 सालमा आउँदाखेरि पनि गुरुभक्ति, यो गुरुभक्ति उहाँबाट पनि सिक्नुपर्छ होइन। त्यसपछि सबरीबाट पनि सिक्नुपर्छ, किनभने सबरी गुरुले भने हुनाले एक वचन लिएर सबरी बस्नुभयो। सबर्या पूजित सम्यक रामो दशरथात्मज। बेला बेलामा चाहिँ वाल्मीकि रामायणमा ख्याल गर्नुहोला हजुरहरूले, दशरथात्मज राघव भन्ने शब्द आउँछ, राम मात्रै आउँदैन। किन आउँछ भनेपछि महान गुरुहरूले भनेको मैले सुनेको छु, अब मलाई थाहा हुने कुरो भएन। माता कौशल्यालाई राघव शब्द अत्यन्त प्रिय थियो अरे, यो मैले श्रुति परम्पराबाट सुनेको है। त्यस कारण अनि त्यस पछाडि रामो दशरथात्मज किन भन्यो भनेपछि निर्गुण रामको प्रसङ्ग होइन, हामीले सगुण रामको कुरा गर्दैछौँ। त्यहाँनिर गएर सबरीलाई दर्शन दिनुभयो भन्ने प्रसङ्गमा त्यसकारण सबरीलाई भनेपछि अहिले जुन समाजमा आएको विभिन्न किसिमका सामाजिक, अङ्ग्रेजी भाषामा इस्युजहरू भन्छ नि, सोसियल इस्युजहरू, त्यसबेला रामचन्द्रले सबरीलाई दिएको दर्शन हेर्नुहोस् त। अनि भिल्ल निषाद राज गुहलाई आफ्नो चाहिँ मित्र बनाएको दर्शन के आजको चाहिँ इन्क्लुजनभन्दा कम छ? अत्यन्त माथि छ। यी विषयवस्तुहरू हामीले भगवान् रामचन्द्रबाट ग्रहण गर्नुपर्छ र रामराज्यको चाहिँ समग्र सिद्धान्तमा यी विषयवस्तुहरू आउँछन्। त्यति मात्रै होइन, भगवान्ले सर्वभूत सुखावय किन भन्नुभयो? भगवान्ले सबैका कुराहरू सुन्नुहुन्थ्यो, त्यसकारण गृध्रराजको कुरो पनि सुन्नुभयो। त्यही भएर ततो गृध्रस्य वचनात् सम्पातेर हनुमान बलि, होइन, गिद्धका कुरा के सुन्ने भनेर भन्या भए त नसुन्या भए पनि त हुन्थ्यो नि। सम्पाती र चाहिँ आदि त्यही त गृध्र प्रजातिको हुनुहुन्थ्यो नि त गिद्ध के, तर उहाँले सुन्नुभयो भगवान्ले। त्यही भएर त्यहाँनिर भन्छ ततो गृध्रस्य वचनात् सम्पातेर हनुमान बलि शतयोजन विस्तीर्णं पुप्लुवे लवणार्णवम्। ततो गृध्रस्य वचनात् सम्पातेर हनुमान बलि। त्यस कारण गृध्रको भन्नाले गृध्रराजको कुरो पनि सुन्नुभयो। तथा सुग्रीव सहितो गत्वा तीरं महोदधे। अगाडि चाहिँ समुद्र तरेको भनेको भगवान हनुमानले हो। अब हनुमान सहित सुग्रीवको अब एउटा प्रसङ्ग छ, बालीलाई भगवानले चाहिँ लुकेर मार्नुभयो भन्ने प्रसङ्ग छ। कतिपय मान्छेहरूले भन्छन् साक्षात् स्वयं रामचन्द्रजी अगाडि गएर मारेको भए पनि हुन्थ्यो नि, मारेको भए हुन्थ्यो, नहुने त हुँदै हुँदैन थियो। तर भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम हुनुहुन्छ। अगाडि गुरुले भन्नुभएको थियो नि, भगवान श्रीकृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ। हेर्नुहोस् त, जहाँ जानुहुन्छ सातवटा वृषभहरू थिए, ती दुर्दान्त वृषभहरूलाई बाँध्नुभयो। त्यस पछाडि उहाँले कसैलाई विवाह गर्छु भन्नुभएको होइन, सबै कुमारीले चाहिँ भगवान श्रीकृष्णलाई लिन खोज्नुभयो। मेरो भगवान त त्यस पछाडि त्यहाँ लिनुभयो। अनि चाहिँ उसमा लिएका थुनिएकाहरूलाई पनि उहाँले ग्रहण गर्नुभएको छ। तर भगवान रामचन्द्र त मर्यादाको पराकाष्ठा हुनुहुन्थ्यो। त्यसकारण उहाँले बलि उसलाई बालीलाई के थियो, जो अगाडि आउँछ उसको आधा बल त स्वतः अगाडि जो युद्धमा आएको छ देखेको छ उसमा सर्ने भन्नेको थियो। सर्वात्मा परमात्माको आधा बल बालीले थेक्न सक्छन्? थेक्नै सक्दैनन् नि। सारा इन्द्रियहरू विकल हुन्छन्। र अन्तिम अवस्थामा जुन मान्छेको महत्त्वपूर्ण विषय हो कि अन्तिम अवस्थामा भगवानको चिन्तन गरेर या मति सा गतिर्भवेत्, त्यसकारण अन्तिममा भगवानको चिन्तन भएर अनि चाहिँ परब्रह्म परमात्मामा लीन हुनुपर्ने जुन चाहिँ अनेक जन्मको चाहिँ पुण्यको उदय भएर बालीको अगाडि उपस्थित छ, त्यसलाई भगवान्ले परिहार गर्न चाहनु भएन। त्यसकारण भगवान चाहिँ वृक्षको आडमा बसेर जानुभयो र पछि चाहिँ ऊ दिनुभएको छ। त्यसकारण मर्यादाको पनि पराकाष्ठा छ भगवानको, भगवान रामचन्द्रमा। त्यसकारण मर्यादाको पराकाष्ठा छ र दण्डनीतिको पनि पराकाष्ठा छ। आफ्नै भाइलाई चाहिँ उहाँले मृत्युदण्ड दिनुभएको छ। मृत्युदण्ड र त्याग एउटै हो भनेर अन्त्यमा चाहिँ लक्ष्मणलाई छोड्नु भएको छ। त्यसकारण रामराज्यको पिलर भन्ने जुन जुन मूल आधारभूत स्तम्भ हो, त्यो आधारभूत स्तम्भ धर्म हो। र त्यो धर्म भनेको सुखस्य मूलम धर्म भनेर पनि उसमा कौटिल्यले भनेको विषय प्रसङ्ग पनि फेरि यहाँ मैले ल्याएँ। र भगवान रामचन्द्रको वनिता महिलालाई अत्यन्त ठुलो आदर छ। त्यत्रो राम रावण युद्ध भयो, सम्पूर्ण चिज विभिन्न प्राणीहरू मरे, तर महिलाहरूको ताडका विशेष परिस्थिति बाहेक भगवान रामचन्द्रको युद्धकालमा कुनै पनि महिलालाई, बालबालिकाहरूलाई चाहिँ अप्ठ्यारो परिस्थिति भएन, होइन। त्यसकारण यो प्रसङ्ग त भगवान रामचन्द्रको भयो। र राजा अगाडि हाम्रो स्वामीजीले भन्नुभएको थियो कि राजाले हेर्ने भनेको चार आफ्ना गुप्तचरहरूबाट हो, आफ्ना दूतहरूबाट हो। भगवान रामचन्द्रको दूत को हुनुहुन्थ्यो? साक्षात् हनुमान हुनुहुन्थ्यो। हेर्नुहोस् त, पहिलो पटक जब हनुमान, हुन त अहिले हाम्रो जुन चाहिँ अहिले भानुभक्तको रूपमा उपस्थित हुनुहुन्छ हाम्रा आदरणीय दाजु भट्ट दाजु, उहाँले चाहिँ हनुमत कौशल भन्ने शब्दलाई अत्यन्त अगाडि लानुभएको छ भुवन दाईले। त्यही प्रसङ्गमा अलिकति म हनुमानको पनि चर्चा गर्न चाहन्छु, किनभने आज हनुमत जयन्ती पनि हो र यत्र यत्र रघुनाथ कीर्तनम, त्यहाँ त्यहाँ भगवानको जहाँ चर्चा हुन्छ त्यहाँ हनुमान आँखामा वाष्प बारिदिन्छ, आँखाभरि सजल भएर आउनुहुन्छ, गधा लिएर यसरी होइन, सजल भएर आउनुहुन्छ, प्रणाम गर्दै आउनुहुन्छ। त्यसकारण यहाँ हामीसँग भगवान रामको कीर्तन भइरहेछ, त्यसकारण अवश्य पनि हनुमान हुनुहुन्छ। कुन रूपमा हुनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। त्यसकारण अलिकति चर्चा चाहिँ म हनुमानको पनि गर्न चाहन्छु। र पहिलो पटक पम्पा नदीमा भेट, पम्पा सरोवरमा भेट हुँदाखेरि त्यहाँ हेर्नुहोस्, त्यहाँ पम्पा सरोवरको वर्णन, त्यसपछि त्यहाँको वनको वर्णन, त्यहाँको नदीको वर्णन अद्भुत छ। त्यहाँको वातावरण कस्तो थियो भने त्यसै कारण वनभित्र नदीभित्र सरोवरभित्र पनि जल आदि इत्यादि हुन्छन् र जलभित्र प्राणीहरू भएको हुनाले सर्वभूत सुखावहे भगवानको चाहिँ राज्यमा हुन्छ भन्ने त्यही प्रसङ्गमा भगवान जब रामचन्द्रसँग चाहिँ उसको हनुमानको कुरा भइसकेपछि अनि लक्ष्मणलाई रामचन्द्रले बडा वर्णन गर्नुहुन्छ हनुमानको। त्यहाँ के भन्नुभएको छ भने यति मात्रै भनेर अनि मैले आफ्नो भगवान रामचन्द्रको चरणमा दण्डवत गर्दै मैले त्यसपछि विश्राम लिन्छु। दुई तिनवटा वाल्मीकि रामायणका श्लोकहरू बडा हजुर हामीले बोल्दाखेरि कुनै पनि ठाउँमा भाषण गर्दाखेरि कुनै पनि ठाउँमा यी चिजहरू स्मरण गर्नुपर्छ। ती शब्दहरू मैले केही भन्छु हजुरलाई। न ऋग्वेद विनीतस्य न यजुर्वेद धारिण न सामवेद विदुषा शक्यमेवं विभासितुम्। ऋग्वेद विदुषा, ऋग्वेद नपढेको मान्छेले जसरी हनुमान बोल्नुभयो त्यसरी बोल्न सक्दैन। न ऋग्वेद विनीतस्य न यजुर्वेद धारिण, यजुर्वेद नपढेको मान्छेले सक्दैन। न सामवेद विदुषा, यः सामवेदं नाधीतवान् सः न तथा वक्तुं समर्थ। न सामवेद विदुषा शक्यमेवं विभासितुम् भनेपछि के बुझ्नु पर्यो हामीले? भगवान हनुमानले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद पटक पटक पढ्नु भएको थियो। व्याकरण पढेको एउटा बडा गजब शब्द छ, व्याकरण पढिसकेर विद्वान भएको मान्छेलाई पनि वैयाकरण भन्ने नै भइयो। भर्खर चन्चु प्रवेश गरेको म जस्ता मान्छेहरूलाई पनि वैयाकरण बन्न पाइँदो रहेछ। त्यसकारण वैयाकरण म पनि केही व्याकरणको अयुण आदि इत्यादि अध्ययन गर्ने विद्यार्थीको नाताले एउटै श्लोक भनेर मैले आफ्नो वाणीलाई विराम दिन्छु। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमू रामाय कार्यं नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे राम मामुद्धर।
आज हामी रामराज्यको बारेमा चर्चा गऱ्यौँ। रामराज्य वास्तवमा के हो? रामराज्य सबैलाई सुखी बनाउने व्यवस्था हो। रामराज्यमा कोही गरिब हुँदैनन्, रामराज्यमा कोही दुखी हुँदैनन्, यो कुरा हामी बुझिसक्यौँ। यसै भन्दै हामी बिदा हुन चाहन्छौँ। जाँदा जाँदै भानुभक्त आचार्यले भन्नुभएका केही हरफ छोडेर बिदा माग्दैछु। राजा राम भई बक्सनु जब भयो, प्राणी प्रजा खुस भया। जो पर्थ्या अघि ताप अनेक तरहका, ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा, लाग्दैन रोग व्याध पनि। सब डाकु दबिया परेन कैताप, यो चिज हरायो भनी, यो चिज हरायो भनी। जय नेपाल।